Okay, perfect. Thank you, Jesus. Let's have a word of prayer.
आउनुहोस्, हामी प्रार्थनाका शब्दद्वारा सुरु गर्नेछौँ।
Father, we want to thank you for bringing us together.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई फेरि सँगै एक ठाउँमा ल्याउनु भएको छ।
So we can study and learn your word.
हामी चाहिँ तपाईँको वचन र वचनलाई चाहिँ हामी सँगै सिक्न सकौँ भनिकन।
I want to thank you for each and every student.
प्रभु, म यहाँ हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि म तपाईँलाई धन्यवाद दिन्छु।
Bless them all.
प्रभु, तपाईँले सबैलाई आशिष दिनुभएको होस्।
Speak to all of us this evening in Jesus' name, I pray.
प्रभु, तपाईँ अहिलेको साँझमा सबैजनासँग बोल्नु भएको होस्।
I pray for Pastor Padam. Touch and heal him, Lord.
प्रभु, म पास्टर पदमको लागि पनि प्रार्थना गर्न चाहन्छु, तपाईँले छुनुहोस् र चङ्गाइ दिनुभएको होस्।
Please, Lord God, bless our time together.
अनि कृपया येशू प्रभु, तपाईँले हाम्रो सँगै भएको समयलाई आशिष दिनुभएको होस्।
In Jesus' precious name I pray.
येशू ख्रीष्टको त्यो अमूल्य नाममा हामी प्रार्थना गर्दछौँ।
In Amen.
Amen, amen.
Let me stand. Okay. So, Pastor Charles has ordered me to teach on a subject called Basic Christianity.
अनि पास्टर चार्ल्सले मलाई चाहिँ आधारभूत विश्वासी अथवा चाहिँ व्यवहारिक विश्वासीको बारेमा चाहिँ पढाउनलाई चाहिँ भन्नुभएको छ।
And in this very first session, I want to give you an outline what we will be studying.
अनि यो क्लासको सुरुवातमा नै म तपाईँलाई एउटा रूपरेखा दिन चाहन्छु कि यो क्लास अथवा यो कक्षा कस्तो हुनेछ भनेर।
I also would like to share the objective of this course.
अनि त्यसै गरी चाहिँ म यो कक्षाको अब्जेक्टिभहरू अथवा चाहिँ वस्तुहरू म तपाईँहरूलाई देखाउने छु।
So you can understand what we will be studying in these 4 weeks.
अनि त्यस कारणले चाहिँ हामी यो 4 हप्तासम्म के कुरा सिक्नेछौँ भन्ने विषयमा त्यसले चाहिँ बुझाउनेछ।
Basic Christianity provides foundations in Christian doctrine.
अनि आधारभूत विश्वासी भन्नाले चाहिँ हाम्रो विश्वासी जीवनमा, क्रिस्चियनिटीमा चाहिँ एउटा बेसिक, एउटा आधारभूत सिद्धान्तको बारेमा यसले सिकाउँदछ।
Doctrine,
सिद्धान्त,
discipleship,
अनि चेलापन,
and practical Christian living.
त्यसपछि चाहिँ हामी चाहिँ व्यवहारिक रूपमा कसरी विश्वासी जीवन निर्वाह गर्छौँ भन्ने कुरामा आधारित भएर देखाउँदछ।
Now, objective of this course is
अनि यो विषयको चाहिँ वस्तुहरू चाहिँ के हो त भन्दाखेरि
that we understand and learn essential truths of Christianity.
अनि हामीले चाहिँ यसबाट के सिक्नेछौँ त भन्दाखेरि विश्वासी जीवनको एकदमै आवश्यक पर्ने विश्वास के हो त, नभई नहुने विश्वास के हो त, प्रारम्भिक विश्वास के हो त भन्ने कुरा बुझ्नेछौँ।
And this truth will help us to grow in a relationship with God.
अनि यो सत्यले चाहिँ हामीलाई विश्वासी जीवनमा आत्मिक रूपमा उन्नति गर्नलाई, आत्मिक रूपमा अगाडि बढ्नलाई यसले हामीलाई सहायता गर्नेछ।
It will help us to understand the gospel.
अनि यसले चाहिँ हामीलाई यो सुसमाचारलाई बुझ्नलाई चाहिँ यसले सहायता गर्नेछ।
And live as faithful disciples of Jesus Christ.
अनि यसले चाहिँ हामीलाई येशू ख्रिस्टको असल चेला भएर जिउनलाई पनि सहायता गर्नेछ। यो उद्देश्यहरू हामीले हेर्नेछौँ।
So when we say what are the essential truths of Christianity,
अनि जब हामीले चाहिँ हामी विश्वासीलाई नभई नहुने अथवा चाहिँ प्रारम्भिक विश्वासहरू के हुन् त भनेर यदि हामीले सोध्यो भने,
then it's very important that they are on our fingertips.
Sorry, can you repeat that again, please?
So the essential truths of Christianity, they are on our fingertips.
Okay, अनि हामीलाई चाहिँ यो अपरिहार्य अथवा चाहिँ अत्यन्त आवश्यक पर्ने जुन विश्वास छ, त्यसलाई हामीले चाहिँ हाम्रो औँलामा हामीले गिनेर राख्न सक्छौँ।
And this will help us to grow in a relationship with Christ Jesus.
अनि यसले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि येशू ख्रिस्टमा हामीलाई चाहिँ बढ्नलाई सहायता गर्छ।
So, let me give you a very precise outline of the course.
अनि म तपाईँहरूलाई चाहिँ अब यो कक्षाको चाहिँ रूपरेखा बताउने छु, देखाउने छु।
In this course, we will learn the Bible.
अनि यो क्लासमा, यो कक्षामा हामीले बाइबलको विषयमा सिक्नेछौँ।
God's Word.
परमेश्वरको वचन।
Then we will learn about God, His nature, His attributes, the triune God.
अनि हामीले चाहिँ अब चाहिँ यहाँ चाहिँ परमेश्वरको स्वभाव, परमेश्वरको आचरणको विषयमा हामी सिक्नेछौँ र जुन त्रिएक परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको आचरणहरू हामीले यहाँ स्वभावहरूलाई हेर्नेछौँ।
Then in lesson 3, we will learn the creation, the man, and sin.
अनि हामी चाहिँ तेस्रो भागमा चाहिँ हामीले चाहिँ मानिसको सृष्टि अनि त्यसपछि चाहिँ त्यसको विषयमा हामी हेर्नेछौँ।
So, number one, we will be learning God,
अनि पहिलो number
the Word of God, the Bible.
अनि पहिलो पाठमा चाहिँ हामीले के सिक्नेछौँ त? परमेश्वरको वचनको अथवा बाइबलको विषयमा हामी हेर्नेछौँ।
Then we will learn God, the triune God.
अनि त्यसपछि दोस्रो खण्डमा हामी चाहिँ परमेश्वरको विषयमा हेर्नेछौँ, जुन चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँको विषयमा हेर्नेछौँ।
Then we will learn creation, man, and sin.
अनि त्यसपछि तेस्रो खण्डमा हामी चाहिँ मानिसको सृष्टि र पापको विषयमा हामी हेर्नेछौँ।
And then in lesson number 4, we will learn about Jesus Christ, the Savior.
अनि हामी चाहिँ चौथो खण्डमा चाहिँ येशू ख्रिस्टको बारेमा हामी हेर्नेछौँ, उहाँको जीवनको विषयमा हामी हेर्नेछौँ।
And then we will move forward and we will learn the cross and the resurrection of Jesus.
अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ र हामी येशू ख्रिस्टको त्यो क्रुसको विषयमा र पुनरुत्थानको विषयमा हामी सिक्नेछौँ।
And then we will move forward and we will learn salvation and the grace of God.
अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ र हामी चाहिँ उद्धार र परमेश्वरको त्यो अनुग्रहको विषयमा हामी हेर्नेछौँ।
We will learn what is grace.
अनि हामी चाहिँ अनुग्रह भनेको के हो त भन्ने कुरा हामी हेर्नेछौँ।
We will learn how we are saved.
अनि हामी चाहिँ कसरी बाँच्यौँ त भन्ने विषयमा पनि हामी हेर्नेछौँ।
And then in lesson number 7, we will learn repentance and faith.
अनि त्यसपछि चाहिँ हामी सातौँ नम्बरमा चाहिँ पश्चाताप र विश्वासको विषयमा हामी हेर्नेछौँ।
We will learn what repentance means.
हामी चाहिँ अनि पश्चाताप भनेको के हो त भन्ने विषयमा हामी हेर्नेछौँ, सिक्नेछौँ।
We will learn who we need to have faith in.
अनि त्यसपछि हामी चाहिँ हाम्रो विश्वास कसमाथि हुनुपर्छ त भन्ने कुरा पनि हामी हेर्नेछौँ।
Why faith is important in our Christian walk with the Lord.
अनि हाम्रो विश्वासी जीवनमा परमेश्वरसँग, येशू ख्रिस्टसँग हिँड्नलाई किन चाहिँ विश्वासको आवश्यकता छ भन्ने विषयमा हामी सिक्नेछौँ।
Then we will study the Holy Spirit.
अनि त्यसपछि चाहिँ हामी पवित्र आत्माको विषयमा अध्ययन गर्नेछौँ।
We will study Holy Spirit in the lives of believers.
अनि पवित्र आत्माको विषयमा हामी पढ्नेछौँ। उहाँले चाहिँ विश्वासीको जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने विषयमा सिक्नेछौँ।
We will study what Holy Spirit does in the life of believers.
अनि हामी चाहिँ पवित्र आत्माले विश्वासीको जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी पढ्नेछौँ।
And then in lesson number 9, we will learn the church.
अनि त्यसपछि चाहिँ हामी पाठ 8मा चाहिँ हामी 9मा चाहिँ मण्डलीको विषयमा हामी अध्ययन गर्नेछौँ।
What is the church?
अनि मण्डली भनेको के हो त भन्ने विषय हेर्नेछौँ।
We will also learn what are the roles of believers in the church.
अनि त्यसपछि हामीले के सिक्नेछौँ त भन्दाखेरि विश्वासीहरूले मण्डलीमा कसरी काम गर्न सक्छन् अथवा मण्डलीमा विश्वासीहरूको के भूमिका हुनेछ भनेर हामी हेर्नेछौँ।
Their fellowship and their service as believers.
अनि उनीहरूको त्यहाँको सेवा र त्यहाँको सङ्गति कस्तो हुनुपर्छ त विश्वासी भएको कारणले भन्ने विषयमा हामी सिक्नेछौँ।
And then in lesson number 10, we will learn prayer and worship.
अनि त्यसपछि पाठ नम्बर 10मा चाहिँ हामी उनीहरूको प्रार्थना र आराधनाको विषयमा हामी हेर्नेछौँ।
The basic truth about prayer.
अनि आधारभूत जुन विश्वास, जुन प्रार्थनाको विषयमा आधारभूत विश्वास के हुनुपर्छ त भन्ने विषयमा हामी हेर्नेछौँ।
What is prayer?
अनि प्रार्थना चाहिँ के हो त?
What is the role of worship in the lifestyle of a believer?
अनि आराधनाले चाहिँ कस्तो भूमिका खेल्दछ त, विश्वासीको जीवनमा आराधनाले कस्तो भूमिका खेल्छ भन्ने विषयमा हेर्नेछौँ।
And then in lesson number 11, we will learn Christian character and discipleship.
अनि 11 नम्बर, पाठ नम्बर 11मा चाहिँ विश्वासीको चरित्र कस्तो हुनुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ र चेलापन सम्बन्धी हामी हेर्नेछौँ।
God is interested in building our character.
अनि परमेश्वर चाहिँ विश्वासीको चरित्र निर्माण गर्नमा चाहिँ एकदमै उहाँ चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ।
The work of the Holy Spirit in the life of a believer
अनि पवित्र आत्माको काम जुन विश्वासी जीवनमा चाहिँ
is to build our character, Christian character.
अनि पवित्र आत्माको काम के हो त भन्दाखेरि विश्वासीको जीवनमा हाम्रो एउटा विश्वासी चरित्रलाई निर्माण गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ।
Because God is not interested in our comforts, He is interested in our character.
अनि परमेश्वर चाहिँ हामी चाहिँ आरामदायक जीवन जिएको उहाँले चाहनु हुँदैन, त्यसमा चाहिँ उहाँ खुसी हुनुहुन्न, तर हाम्रो चरित्र निर्माण भएको कुरामा चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्छ।
If we don't have character and we have comfort, our comfort can destroy our Christian life.
अनि यदि हामीसँग चाहिँ चरित्र छैन तर हाम्रो जीवनमा आरामदायक मात्रै छ भने त्यो कतिपटक आरामदायीले चाहिँ हाम्रो जीवनलाई नष्ट गर्न सक्छ।
That's why work of the Holy Spirit is to build our character.
अनि त्यस कारणले चाहिँ पवित्र आत्माको काम भनेको के हो त भन्दाखेरि हाम्रो चरित्रलाई हाम्रो जीवनमा निर्माण गर्ने हो।
So you understand the importance of learning and understanding basic Christian life.
अनि तपाईँहरूले बुझ्दै हुनुहुन्छ, होइन? अनि हामीले एउटा आधारभूत विश्वासी जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ यी कुराहरू एकदमै महत्त्वपूर्ण छ।
And then we will also learn in lesson number 12, the second coming of Christ.
अनि हामी चाहिँ पाठ 12मा चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको विषयमा पनि हामी हेर्नेछौँ।
So Holy Spirit is building our character because we have a glorious hope.
अनि पवित्र आत्माले हामीमा चाहिँ चरित्रलाई निर्माण गर्दै हुनुहुन्छ, किनभने हाम्रो चाहिँ एउटा महिमित आशा छ।
So in this life, Holy Spirit is preparing us for eternal life.
अनि पवित्र आत्माले यो जीवनमा चाहिँ हामीलाई चाहिँ अनन्तताको जीवनको लागि अहिले उहाँले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ, हामीलाई निर्माण गरिराख्नु भएको छ।
In other words, Holy Spirit is preparing us in a temporary life for everlasting and eternal life.
अर्को शब्दमा भन्नु पर्दाखेरि पवित्र आत्माले हाम्रो यो क्षणिक शरीरलाई अथवा चाहिँ यो संसारमा बितिजाने जीवनमा चाहिँ जीवनबाट चाहिँ एउटा अनन्तताको जीवनको लागि उहाँले काम गर्दै हुनुहुन्छ।
So these are a few lessons and most important essentials of the truth of God's word I would like to share.
अनि यी चाहिँ एकदमै आधारभूत सिद्धान्तहरू, महत्त्वहरू हुन्, तर हाम्रो जीवनमा चाहिँ अनिवार्य विश्वास राख्ने कुराहरू पनि हुन्।
And once we learn these truths,
अनि जब हामी यी सत्य कुराहरूलाई, यी सत्यताहरूलाई हामी बुझ्छौँ,
we will have a growing relationship with Christ.
अनि त्यसपछि चाहिँ हामीले के देख्नेछौँ त भन्दाखेरि येशू ख्रिस्टमा हाम्रो सम्बन्ध अझै बढेको र बढ्दै गरेको हामीले देख्नेछौँ।
And we will understand the gospel.
अनि त्यसपछि हामी सुसमाचारलाई अझै राम्रोसँग हामी बुझ्नेछौँ।
So we can live as a disciple of Christ Jesus.
अनि त्यसपछि चाहिँ हामी चाहिँ येशू ख्रिस्टको चेला जस्तै गरी हामी जिउनेछौँ।
So let's start very precisely. Lesson number 1, the Bible, God's Word.
अनि आउनुहोस्, हामी चाहिँ अब चाहिँ पहिलो पाठमा हामी जानेछौँ अनि परमेश्वरको वचन बाइबलको विषयमा हामी यहाँ अध्ययन गर्नेछौँ।
And I would like to read three scriptures from the Bible.
अनि म चाहिँ यहाँ चाहिँ बाइबलका तीनवटा पदहरू, खण्डहरू यहाँ अध्ययन गर्न चाहन्छु, पढ्न चाहन्छु।
First, we will read 2 Timothy chapter number 3 and verse number 16 and 17.
पहिलो हामी पहिलो तिमोथी 3 अध्यायको 16 र 17 पद हामी पढ्नेछौँ।
I will read in English and you can read in your language, Nepali language. So, Second Timothy chapter number 3, verse number 16 to 17, all scripture is given by inspiration of God and is profitable for doctrine, for reproof, for correction, for instruction in righteousness, that the man of God may be complete, thoroughly equipped for every good work.
अनि दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
Now, in this Bible verse, we understand what the Bible is.
अनि यो खण्डबाट हामीले चाहिँ के जान्दछौँ भने बाइबल चाहिँ के हो त भन्ने विषयमा हामी यहाँ देख्दछौँ।
Number two, in this Bible verse, we learn the importance of the Bible.
अनि अर्को कुरा चाहिँ हामीले यहाँ के देख्छौँ त भन्दाखेरि बाइबलको महत्त्वको विषयमा हामी यहाँ बुझ्दछौँ दोस्रो कुरामा।
What are the importance of God's word in our life?
अनि परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले देख्दछौँ।
Because we have read that the word of God is profitable for doctrine, for reproof, for correction, for instruction in righteousness, that the man of God may be complete and thoroughly equipped for every good work.
अनि हामीले यहाँ भर्खरै पढिसकेका छौँ कि परमेश्वरको वचन चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर।
Now, Psalm 119 and verse number 105.
अब हामी चाहिँ भजन सङ्ग्रह 119को 105लाई हामी पढ्नेछौँ।
This is a very familiar Bible verse. Your word is a lamp to my feet and a light to my path.
अनि यो Sorry, what was the chapter, sir? I forget.
119 and verse number 105.
100. Okay, 119को 105, अघि मैले भनिसकेको थिएँ, सरी, माफ गर्नु होला। त्यहाँ चाहिँ यो पद चाहिँ एकदमै के अरे, सबैले बुझ्ने पद हो, सबैलाई थाहा भएको पद हो, होइन? जहाँ चाहिँ परमेश्वरको वचनको विषयमा लेखिएको छ, जुन चाहिँ मेरो मुखको लागि चाहिँ मह भन्ने कुरा त्यहाँ जिकिर गरिएको छ। Shall I read it in Nepali, sir?
Yeah, sorry? Only 105, verse number 105.
Shall I read it in? Yeah.
So the word of God is a lamp to our feet and light to our path.
Okay, यहाँ चाहिँ 105ले के बताउँदछ भने तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर भन्दछ है त।
You see the importance of God's word in a believer's life?
अनि तपाईँले देख्नुभयो, परमेश्वरको वचन चाहिँ विश्वासीको जीवनमा कति महत्त्व राख्छ भन्ने कुरा यहाँ हामीले देख्छौँ।
Now, the book of Hebrews, chapter number 4 and verse number 12.
अब चाहिँ हिब्रू 4को 12 पदलाई हामी यहाँ हेर्नेछौँ।
The word of God is living and powerful and sharper than any two-edged sword, piercing even to the division of soul and spirit and of the joint and marrow, and is to discern of the thoughts and intents of the heart.
अनि यहाँनिर यसरी भन्दछ 12, हिब्रू 4 अध्यायको 12 पदमा, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
Now, three main truths we learn in these three Bible verses.
अनि यो तीनवटा बाइबलको पदबाट चाहिँ हामीले तीनवटा एकदमै महत्त्वपूर्ण सत्यताहरू सिक्दछौँ।
Number one, the Bible is God's inspired word.
अनि पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको वचन हो।
Number two, the Bible is the final authority for faith And for our practice.
अनि दोस्रो कुरो चाहिँ बाइबल चाहिँ के हो त भन्दाखेरि यो चाहिँ परमेश्वरबाट आएको अन्तिम अधिकार हो, हाम्रो विश्वासको लागि हो यो।
So for our Christian living, the Bible is the final authority.
अनि विश्वासी जीवन यापन गर्नको लागि बाइबल चाहिँ त्यो अन्तिम अन्तिम के हो त, एउटा अधिकार हो।
Number three,
तेस्रो number,
the Bible reveals God's character and plan for salvation.
अनि परमेश्वरको वचनले अथवा बाइबलले चाहिँ परमेश्वरको योजना, उद्धारको लागि योजना उहाँले चाहिँ बाइबलद्वारा के गर्नुहुन्छ त, मानिसहरूलाई चाहिँ दर्शाउनुहुन्छ।
So, how can we get to know our God?
Sorry?
How can we get to know our God?
अनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले कसरी थाहा पाउँछौँ त?
In order to get to know our God, we need to study the Word of God, the Bible, God's Word.
अनि परमेश्वरलाई चिन्नको लागि, परमेश्वरलाई जान्नको लागि चाहिँ हामीले बाइबललाई अध्ययन गर्नुपर्छ। बाइबलद्वारा मात्र हामी परमेश्वरलाई जान्न सक्छौँ।
So, in a life of a Christian believer, daily reading and studying the Word of God is important.
अनि हामी विश्वासी जीवनको लागि चाहिँ हामीले चाहिँ हरेक दिन परमेश्वरको वचन अध्ययन गर्नु, पढ्नु चाहिँ एकदमै आवश्यक छ।
This is the application of these truth.
अनि हामीले जानेका यी सबै सत्यताहरू चाहिँ हामीले कसरी आफ्नो जीवनमा लागू गर्छौँ त? यी बाइबलहरू अध्ययन गरेर।
That we develop daily Bible reading habit.
अनि हामीले के गर्छौँ त अब यो सबै यो सत्यतालाई आफ्नो व्यवहारमा लागू गर्नको लागि हामीले के गर्छौँ? हरेक दिन बाइबल अध्ययन गर्ने कुरालाई हाम्रो जीवनमा हामीले बढाउँदै बढाउँदै लिन्छौँ।
It is said that the Bible will keep you from sin and sin will keep you from the Bible.
अनि एउटा यस्तो भनाइ छ कि बाइबलले चाहिँ हामीलाई पापदेखि बचाउँछ। And what was the other? Like Bible
And keep you from, and the Bible will keep you from sin, and sin will keep you from the Bible.
अनि के भन्छ त भन्दाखेरि बाइबलले चाहिँ हामीलाई चाहिँ के गर्छ त, पापदेखि बचाउँछ र पापले हामीलाई बाइबलदेखि बचाउँछ।
So once we study, learn, read the Word of God, it protects us from every kind of sin.
अनि जब हामीले बाइबल हामी पढ्छौँ, अध्ययन गर्छौँ, यसले हामीलाई हरेक पापको क्रियाकलापबाट यसले हामीलाई बचाउँछ।
Because the Bible tells us the consequences of sin.
अनि किनभने बाइबलले चाहिँ हामीलाई के बताउँछ त छ, पापका ती सबै के अरे रिजल्टहरूलाई अथवा चाहिँ ती परिणामहरूलाई चाहिँ उसले चाहिँ बताउँदछ। यदि हामीले पाप गऱ्यौँ भने हाम्रो परिणाम के हुन्छ भन्ने कुरा देखाउँदछ।
So, number one application is that we develop a daily habit of reading and studying God's Word.
अनि पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले हरेक दिन बाइबल अध्ययन गर्ने, बाइबल पढ्ने बानीको हामीले विकास गर्नुपर्छ।
Number two, we need to learn how to study scriptures, God's Word prayerfully.
अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ दोस्रो कुरा के हो त भन्दाखेरि हामीले परमेश्वरको वचन चाहिँ हामीले कसरी अध्ययन गर्ने। You said prayerfully or fearfully?
Prayerfully.
प्रार्थनाद्वारा हामीले परमेश्वरको वचनलाई कसरी अध्ययन गर्ने भन्ने कुरा सिकाउँदछ।
Because when we read the Bible, the Word of God, we need to pray and ask the Lord to speak to us.
अनि जब हामी चाहिँ बाइबल अध्ययन गर्छौँ र पढ्छौँ, त्यतिखेर हामीले चाहिँ परमेश्वरसँग प्रार्थना गर्न पर्छ कि पवित्र आत्माले हामीलाई सिकाउनु भएको होस् भनेर प्रार्थना गर्नुपर्छ।
Because we should not be the reader of God's word, but it's important that we apply God's word in our life.
अनि हामी चाहिँ बाइबल चाहिँ यो पढ्नै पर्छ भनेर यत्तिकै पढ्ने मात्र होइन, तर हामीले बाइबल यसकारण अध्ययन गर्नुपर्छ कि यो चाहिँ हामीले हाम्रो व्यवहारमा लागू गर्नुपर्छ भनेर हामीले पढ्नुपर्ने हुन्छ।
Because God wants to speak to us on the daily basis through His word.
अनि किनभने परमेश्वर चाहिँ हामीसँग वचनद्वारा हरेक दिन दैनिक रूपमा उहाँले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ।
And this is one reason the enemy wants to keep us away from the word of the living God.
अनि यस कारणले चाहिँ दुष्टले जहिले पनि हामीलाई चाहिँ परमेश्वरको त्यो जीवित वचनबाट चाहिँ अलग राख्न चाहन्छ।
So, and the enemy will say, "You have some other things to do. You can read the Bible later."
अनि दुष्टले जहिले पनि के भन्छ भन्दाखेरि, तिमीसँग अहिले काम गर्नलाई अरू कुराहरू छ, तर बाइबल त तिमीले पछि पनि बिस्तारै पढ्न सक्छौ नि भनेर हामीलाई चाहिँ त्यसले समस्यामा हालिदिन्छ।
So it's very important that we prioritize God's word in a daily living.
अनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरको वचनलाई जहिले पनि पहिलो प्राथमिकता दिएर हामीले चाहिँ अगाडि राख्नुपर्ने हुन्छ।
Number two,
अनि दोस्रो नम्बरमा,
God, the triune God.
अनि परमेश्वर जो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ।
What does that mean?
अनि त्यो भनेको के हो त? त्रिएक परमेश्वर भनेको के हो त?
It means that our God, three in one.
अनि हाम्रो परमेश्वर जुन चाहिँ त्रिएक हुनुहुन्छ, तीन तर एक हुनुहुन्छ।
God the Father, God the Son, God the Holy Spirit.
अनि परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा।
So triune God mean the Trinity.
अनि त्रिएक परमेश्वर भनेको चाहिँ के हो त भन्दाखेरि उहाँ चाहिँ त्रिएक हुनुहुन्छ, तीनवटा हुनुहुन्छ।
One God, three persons.
अनि एउटा परमेश्वर तर तीनवटा व्यक्तित्व भएको।
Now, let me read a couple of Bible verses.
आउनुहोस्, हामी बाइबलका केही खण्डहरू हामी अध्ययन गर्नेछौँ यसमा।
So these verses will help us to understand our triune God.
अनि यी पदहरूले चाहिँ हाम्रो त्रिएक परमेश्वरलाई अझै बुझ्नको लागि सहायता गर्नेछ।
Now, the book of Deuteronomy, chapter number 6 and verse number 4.
अनि हामी चाहिँ, सरी,
Deuteronomy chapter number 6 and verse number 4.
व्यवस्थाको हामी 4 अध्यायमा हामी हेर्नेछौँ।
The Bible says, "Hear, O Israel, the Lord our God is one."
अनि यहाँ के भन्छ भने, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
Now, the Gospel of Matthew, chapter number 28 and verse number 19.
अब हामी मत्ती 28को 19 पद हामी हेर्नेछौँ।
"Go therefore and make disciple of all the nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit."
अनि यहाँ के भनेको छ? यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
And then Second Corinthians chapter number 13 and verse number 14.
अब हामी चाहिँ दोस्रो कोरिन्थी 13 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ।
The grace of the Lord Jesus Christ and the love of God and the communion of the Holy Spirit be with you all. Amen.
अनि यहाँ लेखेको छ, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। आमेन।
So these three Bible verses we just read,
अनि जुन यिनी तीनवटा बाइबल पदहरू जुन भर्खरै हामीले पढ्यौँ,
it tells us, number one, God is one God. There is one God.
पहिलो नम्बरमा यसले के बताउँदछ भने परमेश्वर चाहिँ एक हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ।
Number two, we learn that God, the Father, God the Son, and God the Holy Spirit, three persons.
अनि त्यसपछि दोस्रो कुरा हामीले के सिक्यौँ त भन्दाखेरि पिता परमेश्वर, त्यसपछि चाहिँ पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर, उहाँ चाहिँ तिनवटा व्यक्तित्व हुनुहुन्छ भन्ने विषयमा हेऱ्यौँ।
And number three,
अनि तेस्रो कुरा चाहिँ
each person of the Trinity is fully God.
अनि यी तिनवटै व्यक्तित्व चाहिँ के हो त भन्दाखेरि पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ।
So, essential truth of Christianity is that we learn and understand that we worship one God.
अनि हाम्रो प्रारम्भिक विश्वास अथवा चाहिँ अनिवार्य विश्वास चाहिँ हामी विश्वासीको अनिवार्य विश्वास अथवा प्रारम्भिक विश्वास के हुनुपर्छ त भन्दाखेरि हामी चाहिँ एउटै परमेश्वरको आराधना गर्छौँ।
One God, three persons.
एउटा परमेश्वर तर तिनवटा व्यक्तित्व।
God the Father, God the Son, God the Holy Spirit.
अनि परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा।
This is the truth that we study even in the book of Laws.
अनि यी सत्यताहरू हामी चाहिँ व्यवस्थाको पुस्तकमा पनि हामीले पढ्छौँ।
You understand that in book of Deuteronomy chapter number 6 and verse number 4 we read, God said, "Hear, O Israel, the God, the Lord our God, the Lord is one."
अनि भर्खरै हामीले चाहिँ व्यवस्था 6 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ, त्यहाँ भनेको छ, हेर इजरायली, परमेश्वर एउटा मात्रै हुनुहुन्छ अथवा एक परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ।
Having a clarity of the oneness of God is very important for our Christian living.
I'm sorry, can you repeat that again, please?
Clarity of the oneness of God is very essential for our Christian living.
अनि हामीले चाहिँ परमेश्वरको जुन एकल परमेश्वर, एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुराको हामीले चाहिँ सबैले एकदमै पूर्ण रूपमा, प्रष्ट रूपमा बुझ्न चाहिँ एकदमै अनिवार्य विश्वास अथवा अनिवार्य आवश्यकता हो। हामीले चाहिँ सबैले बुझ्नुपर्छ।
Amen.
Amen, amen.
So I apologize that I have actually a meeting scheduled. So I want to finish here and then we will continue next week.
Okay, अनि मलाई माफ गर्नुहोला, मेरो अर्को अहिले मिटिङ छ, त्यस कारणले मैले आज यहीँ नै सिद्ध्याउनु पर्ने हुन्छ। तर हामी अरू कुरा चाहिँ बाँकी अर्को हप्तादेखि हामी पढ्नेछौँ।
I hope what I have shared been helpful for you.
अनि म विश्वास गर्छु, जुन कुरा मैले अहिले बाँडिरहेको छु, यो कुराले तपाईँहरूलाई पक्कै पनि केही कुरा बुझ्नलाई सहायता मिल्यो होला।
God bless you.
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
Have a wonderful evening.
अनि तपाईँहरू सबैजनाको यो सन्ध्याकालीन समय एकदमै आशिषमय भएको होस्।
God bless.